त भनिरहेको छ।
काम छैन त्यो भाइको भन्छ। अब काम त के होइन खाइस्, काममा जान्छ भन्छ क्या, मैले देख्दैन। काममा जान्छ भन्छ, देख्दिनँ मैले।
काममा त हुन्छ नि त्यसो।
20 पेटे
देशहरू काममा त हुन्छ नि।
ब्याग दुई गेम यसो खेलौँ अनि हामी निकाल्ला नि गोल काम त्यो कोरियामा 4 लाख कमाउँछ अरे।
भने जस्तो हुन्छ।
उसको बेसिक स्यालेरी होला त्यही सायद 2 लाख, 2 लाख त्यति होला समथिङ। किनकि उसले त खोइ म त ड्युटी नै गरेको देख्दिनँ, त्यो बेसिक स्यालेरी त्यति होला उसको।
हाम्रो ओभर टाइम त हुँदैन खासै, बेसीकै हाम्रो कहिले काहीँ भयो नि हो।
समय त सम्झाउनु पर्छ अरे, कहाँसम्म मैले सम्झाएर सम्झाउने भए त उसले सम्झिहाल्थ्यो नि हौ।
सम्झे छैन, तिमीले सम्झाएको त होइन। आज नि आजबाट चाँडै 10 बजी जान्छ भने भोटि नै कति भनिरहेछ।
उसले 40K कमाउँछ अरे। अब कमाएर राजीले दिन्छ न भोलि पर्सि।
अनि मैले कमाएपछि तिमी त नि।
कसरी आएको अरे भन्दैछ तिमी, कसरी आएको अरे कोरिया गएको अरे?
म ल्याङ्ग्वेज पढेर पास गरेर आएको नि।
पढेर गएको अरे गाइज।
कसरी भने वर्किङमा आएको, पढेर आएको।
रोक्नै गाइज एक दुई गेम।
दिनमा म कति पढ्थेँ थाहा? म जे चिजमा लगाएँ नि, एउटा चिजमा लगाएपछि त्यसमै मात्रै फुल फोकस गर्न थाल्छु खै। म दिनमा 8-10 घन्टा पढ्थेँ ल्याङ्ग्वेज पढ्दा। अनि फेरि 11 12
बाख्रो 2 लाख, हाम्रो 1 रुपियाँ छैन हामीसँग त, जुम्रा झर्ला पैसा झर्दैन भने।
11 12 पढ्दाखेरि फेरि म केही पढ्थेन। 11 12मा त मेरो सब्जेक्ट लगाएर फेरि रिइक्जाम दिएर पास गरेँ। ल्याङ्ग्वेज पढ्दाखेरि चाहिँ त्यत्रो पढेर अनि त्यही भएर नै सक्यो।
कति टाइम लाग्छ, कति टाइम लाग्यो सोध्नु भन्छ, कति टाइम लाग्यो अरे?
मैले खासमा पढ्नु चाहिँ ट्याक्कै पुरै हिसाब गरेँ भने 9-10 महिना थियो। अनि तर बिचमा 2-3 महिना दसैँ बिदा थियो, गर्दा पढेको भने त इन्स्टिच्युटमा गएर त्यही 6 महिना पढेँ राम्रो।
वर्किङ भिसा अरे कि स्टुडेन्ट भिसा भन्दैछ?
वर्किङमा।
वर्किङमा अरे कति?
आज सोधपुछ भइरहेको त।
आफू त 12 2 2 पास गर्दा नि भएन अरे, म त एक दिनमा 30 घन्टा पढेर होस् के भन्छ।
हावा मान्छेहरू एक दिन
रोएर भाइरल हुने केटासँग पो भोटु भन्दा कति राम्रो राम्रो पाउँछ यो केटा त पागल छ।
रुएर रुने मान्छेले चाहिँ बरु माया गर्छ नि, बरु गाली गर्ने, सानो कुरामा थर्काउने, कुट्ने पिट्ने त्यस्तो मान्छे राम्रो कि बरु गल्ती हो भने बरु आफै रोएर बस्छ, त्यस्तो राम्रो। तपाईँहरूलाई थाहै छैन।
रोएर बसेको राम्रो हो।
बरु आफै रुन्छ चित्त दुख्यो भने, तर नराम्रो भन्दैन, चित्त दुखाउँदैन। त्यो हो नि त, पोजिटिभ नै सोच्नु पर्यो।
हो।
हो किन हो र त?
सही हो, सही हो, ताली।
अहिले टाइममा यसरी यस्तो मान्छे कोही छ र भन त?
छैन छैन छैन।
सानो सानो कुरामा त कति रिसाउँछ, कति झगडा हुन्छ, कस्तो अब कस्तो कस्तो व्यवहार गर्छ मान्छेहरूले। म त अनि त्यस्तो नराम्रो भन्न सक्दिनँ, भन्दिनँ।
मलाई पनि यस्तै मनपर्छ भन्दैछ।
ए आफूले भन्न लागेको होला नि, अनि तर कमेन्ट पढे जसरी भन्यो हो।
Thank you दाइ। बुस्टिङ राखिदिनु न अहिले, बुस्टिङ नहाल्नु, यसो नफाल्नु। बुस्टिङ अहिले गेम खेल्न चाहिन्छ क्या। बुस्टिङ यसरी फाल्दैछ त पछि त के गर्ने त?
मसँग जित्ने अनि बुस्टिङ कमाउने।
मै जित्छु तिमीसँग आजबाट।
मसँग सधैँ जित्छ।
पहिला पहिला जित्दैन थियो है।
पहिला जित्दैन थियो, अहिले त सधैँ जित्छ। अहिले तिमीलाई धेरै माया गर्न थालेछ नि त। ठिक छ, तर उसलाई गर्न अन्त नि म नि त्यसैमा खुसी हो। लिपस्टिक कति राम्रो देखिरहेछ त।
बुस्टिङ भनेको के हो रे? बुस्टिङ भनेको बुस्टिङ हो। राजीवको भ्युअर्स घटेको छ आजभोलि, खै के गरेर घटेको नि अब के थाहा।
जति भयो नि केही होइन।
उसलाई भ्युअर्स घटे पनि नहोला, उसलाई पैसा पाउने होइन के होइन के, उसलाई के को टेन्सन भने हामीलाई पो यहाँ टेन्सन हुन्छ त।
म गेम खेल्ने होइन नि त त्यस्तो विधि। म नर्मली यत्तिकै बसेर बोल्ने हो, अब भ्युर्स जति भए पनि
उसलाई गेम खेल्ने होइन न उसलाई के को टेन्सन। ऊ त 5जना भने उसलाई केही फरकै पर्दैन। उसलाई केही फरकै पर्दैन नि उसलाई त पर्छ।
अलिअलि पर्छ। त्यही नै अलिअलि त हुन्छ नि त अब।
किन?
अब त्यस्तो गेमहरूमा त फरक पर्दैन। मतलब अब मैले गेम खेल्ने भए पो खतरा गेममा सपोर्ट आउँछ, ऊ गरौँ भन्नु अलिक बढाउँ भन्नु।
ठिक छ दिदीहरू, ठिक छ अहिले अलिक।
सोलोमा यत्तिकै बसेर बोल्ने, अब भियर थोरै भयो भने त अनि बोल्ने मान्छे नि हुँदैन नि त। अलिअलि भयो भने त अनि बोल्छ।
तिमीले त लाइभ पनि नबसे हुन्छ नि, लाइभ पनि नबसे पनि हुन्छ नि।
भएन अनि म त पहिला त बस्दै बस्दिनँ थिएँ त नि म अस्तिबाट त।
रुँदैन आजभोलि त्यसैले भन्नुहुन्छ।
राखु भिडियोमा त राम्रै भ्युज आइरहेको है पहिला जस्तो त।
साली साली भन्दा सबैजना हामी टाढा भएको भन्दैछ।
लाइभमा त्यस्तो त होइन। अहिले साली साली भनेर जिस्किन थाल्यो नि 4-5 हजार जना हुन्छ, मलाई थाहा छ नि। त्यस्तै हेर्न चाहिँ मन पराएको, मैले त्यस्तो गर्दिनँ, त्यही भएर। म त भोट आएपछि भइहाल्छ, जतिजना आयो नि भयो, केही भएन। नआएको यति गर्नुहुन्छ।
राजीवले खोला माछा माऱ्यो भन्दैछ।
अँ, साँच्चीकै हो नि, त्यो कन्टेन्ट होइन नि। मैले राम्ररी गर्छु भनेर भिडियो बनाएको, लाइफ ज्याकेट लगाएको नि त डुब्दैन त्यसले भन्ने थाहा थियो, त्यही पनि त्यो टाइममा डराएर के थाहा त अनि खुट्टा छिर्न थाल्यो भित्र, अनि डर कसम डर लागेर अन्त बोला तिमीहरू जस्तो भएर।
लाइफ ज्याकेट त समुद्रमा गए पनि डुब्दैन।
थाहा छ तर त्यो तर थाहा छ, तर मैले फर्स्ट टाइम लगाएको नि हो, अनि त्यो पनि थाहा थियो सर नि त्यही त्यो टाइममा चाहिँ अनि डराएँ कि अनि आफै मैले त्यो लाइफ ज्याकेट डुब्न दिँदैन भन्ने थाहा थियो, तर त्यसरी तैरेर बसिरहन्छ अब त्यतिमै भन्ने त्यो
दिमाग छैन। माछाले तलतिर ताने मात्र हो।
अनि त्यही त हो नि। अनि त्यसमा लाइफ ज्याकेट लाएर नि हामी बोल्दैन, म त भित्र छिरेँ। अब मैले खासमा यति फास्ट चाहिँ किन चालेको भने छिटो चाल्यो भने अब बिचमा अड्क्यो भने त नि भित्र छिरिहाल्छ त नि, अब मजाले चाल्नुपर्छ भने त्यसपछि भएपछि
अनि चाल्दा नि यस्तो चाल्दा पेटक पेटक यस्तो यस्तो यस्तो।
अनि त्यो त आत्तिएर चालेको त अब त्यति यस्तो यस्तो दाइहरूले भन्दै थियो, माछाहरू भए त ढुट्टो हुन्थ्यो त्यहाँनिर। तर मैले ढुङ्गामा चाहिँ झन्डै हानेको थिएँ, हात जान्थ्यो त।
आयो म त
अब गएको, अब ढुङ्गा जहाँ भेट्छ भेट्छ बरु हातले,
अरूले त यस्तो चाल्छ होइन, उता यस्तो पेटक।
बरु जहाँ भेट्यो भेट्छ, बरु ढुङ्गामा भेट्यो भने बरु हातले छोयो भने केही हुँदैन, भित्र डुब्छ भनेर अनि चाल्दै चाल्दै यहाँ धन दाइले ढुङ्गा खा भन्यो, अनि रोकिएँ त्यहाँनिर। अनि अर्को राउन्डबाट त राम्रो भएको।
हाँसु लाग्मा त के गरेको नि? अनि कालो मुसुक दाले के गरे हौ?
सुतिरहेको बेलामा के के गरेर गरेर साथीहरू त्यस्तो जिस्किन्छ।
चस्मा लाउँछन् फेरि, चस्मा फेरि यस्तो गर्छन् फेरि फोरी। मैले फोटो पठाइदिएँ त अनि। कालो बुस्टिङ पारौँ न रोजाना त फोरी एक नम्बरको। अहिले सफा सफा गर्ने गर।
गर्छ हौ, गर्छ।
खै मैले देखिनँ।
के गर्दैछ लाज लाग्यो भने
गरे होइन।
खै के गरेको, म उता फर्किन्छु।
अँ, त्यो आँखाले यसो हेरेर त